विराट मेडिकल कलेज शिक्षण अस्पतालले आयोजना गरेको 2 दिने विशेष स्वास्थ्य शिविर सम्पन्न भएको छ। भारतस्थित दिल्लीको प्रतिष्ठित मेदान्त अस्पतालका consultant interventional cardiologist Doctor Saurabh Singh Gahlot र वरिष्ठ परामर्शदाता एवं न्युरोसर्जन डाक्टर रत्नदीप बोसले शिविरमा विशेष परामर्श दिएका थिए। उपचारका लागि बाहिर जानुपर्ने अवस्थामा बिरामीहरूलाई सहुलियत दिनको लागि आयोजना भएको उक्त विशेष स्वास्थ्य शिविरमा झापा, मोरङ, सुनसरी, सप्तरी लगायत ठाउँका बिरामीहरूको उपस्थिति रहेको थियो। विभिन्न समस्या देखिएपछि नेपाल बाहिर जानुपर्ने र विदेश जाँदा खर्च दोबर लाग्ने भएको हुँदा समय समयमा यस्ता कार्यक्रम आयोजना गरिएको अस्पतालले बताएको छ। शिविरमा हात खुट्टा, मुटु, स्तनका समस्या, ढाड दुख्ने लगायतका समस्या भएका बिरामीहरू परामर्श र स्वास्थ्य सेवाको लाभ लिन उपस्थिति भएका थिए। कार्डियो 59 र न्युरो सर्जरी 28 गरी कुल 87 जना बिरामीले शिविरमा उपचार गराएको अस्पताल प्रशासनले बताएको छ।
प्रश्न त गर्नुहुन्छ हामीलाई यसको रिकभर हुने समय कति छ होला भनेर हामी पनि डाक्टरसँग कुरा गरेर यसको जडसम्म पत्ता लगाउन सक्यौँ भने आज हामीले यसले चाहिँ चाँडै नै रिकभर हुन्छ भन्ने खालको कुराहरू डाक्टरले उहाँहरूलाई भनिदिनु भएको छ र त्यो कुरा सुनेपछि उहाँहरू अलिकति खुसी पनि हुनुभएको छ कि साँच्चै नै मैले ट्रिटमेन्ट पाएँ र म अब ठिक हुने रहेछु भन्ने कुरा उहाँहरूलाई विश्वास पनि हामीले दिलाएको छौँ र विश्वास पनि गर्नुभएको छ उहाँहरूले। हामीले चाहिँ यो शिविरको लागि योभन्दा अगाडि पनि हामीले शिविरहरू गरेका थियौँ, यो दिल्लीबाट डाक्टर ल्याएर। त्यो आउँदाखेरि उहाँहरूसँगको जुन रजिस्ट्रेसन पहिलाको हाम्रो थियो त्यसबाट हामीले सबैलाई फोन कन्ट्याक्ट गर्ने, त्यसपछि मोरङ, सुनसरी, झापा त्यस्तै अरू जिल्लाहरूको हेल्थ पोस्टहरू त्यहाँ रहनुभएका डाक्टरहरूलाई हामीले खबर गर्ने, मिडियाबाट, वाट्सएपबाट र फोन गरेर हामीले जानकारी दिने गरेका छौँ। त्यसबाट पनि हामीले बिमारीहरू, त्यसपछि हामीले यस न्युरो सर्जरीमा पहिलादेखि भएको केसहरूको बारेमा पनि रिसर्च गरेर खोजेर हामीले त्यसमा रहेका फोन नम्बरहरूलाई फेरि पनि हामीले कल गरेर फेरि बोलाउने गरेका छौँ। धेरै चाहिँ मोरङको बिरामी हुनुहुन्छ, त्यसपछि सुनसरीबाट पनि हुनुहुन्छ, यो झापाको पनि अलिकति आउनु भएको छ। यस्तो गरी सबै जिल्लाबाट प्रायः थोरै आउनुहुन्थ्यो। सबसे धेरै चाहिँ हजुरको मोरङ र सुनसरीबाटै हुनुहुन्छ। स्वास्थ्य बिमाको जति पनि पेसेन्ट हुनुहुन्छ होइन, स्वास्थ्य बिमा गर्नु भने योसँग रिलेटेड हामीले उहाँहरूलाई पनि स्वास्थ्य बिमाबाट पनि सुविधा दिएको छौँ र जेनरल आउनेहरूलाई पनि सुविधा दिएको छौँ र स्वास्थ्य बिमाबाट आउने चाहिँ जेनरलभन्दा अलिकति बेसी अलिक धेरै बिमारीहरू आउनु भएको छ। त्यसमा चाहिँ विराट मेडिकल कलेजले यसरी नै आगामी दिनहरूमा पनि अब बाहिरबाट डाक्टरहरू इन्डियाबाट या त्योभन्दा अरू कुनै बेटर ठाउँ छ भने त्यहाँबाट पनि डाक्टरहरू ल्याएर हामी सेवा दिन तयार छौँ। यसरी नै हजुरहरूले यसरी साथ दिइरहनु भयो भने हामीले अझै राम्रो अगाडि राम्रो बढ्नेछौँ, अगाडि गर्नेछौँ होइन। यसरी अब हामीले बाहिरबाट ल्याएको डाक्टरलाई हामीले यस विराट मेडिकल कलेजमा ल्याएर सेवा लिन पाउँदाखेरि हामी पनि एकदमै खुसी छौँ र सेवा लिने बिरामीहरू पनि एकदमै खुसी हुनुहुन्छ।
नेपालको पहिलो energy drink. Drink well, live well.
विराट शिक्षण अस्पतालले कम खर्चमा उपचार गर्ने र समय समयमा भारतका वरिष्ठ चिकित्सकहरूको सेवा विराटनगरमा नै प्रदान गर्ने भएकाले आफूहरूलाई खुसी लागेको शिविरमा सेवा लिन आएका बिरामीहरूले बताए। अन्य अस्पताल भन्दा विराट मेडिकल कलेज शिक्षण अस्पताल धेरै राम्रो भएको बिरामीहरूको तर्क रहेको छ।
अहिले हालसाल चाहिँ योभन्दा 15 दिन अगाडि पथरीको अपरेसन गरेको, फलोअपमा बोलाउनु भएको थियो, आज आएँ। अनि फेरि यहाँ अब डक्टर आउने भनेको सुने इन्डियाबाट, अनि मेरो प्रेसर छ है, त्यही प्रेसरको लागि देखाउन आएको। म राम्रै भन्न चाहन्छु, यी गर्नुपर्छ भन्ने मेरो उद्देश्य हो। ठिकै लागिरहेको छ अब अहिलेसम्म त होइन। यस विषयमा हामीलाई सहुलियत भएको छ, अनि त्यही नै अब हाम्रो लागि राम्रो हो।
यो खुट्टा पनि दुख्छ, झुनझुना यो पनि कमर पनि दुख्छ। खुसी त खुसी हेते जाँचे भए ठिक हेते त ठिकै छ।
समस्या मेरो चाहिँ यहाँ अब यो बिचमा चाहिँ दुखेर एकदम अलिकति हिँड्दाखेरि तातिन्छ, तातेपछि दुख्छ, दुखेपछि अनिखेरि सहनै सक्दिनँ र त्यहाँदेखि अनि आएको। यो विषयमा जति हाम्रो नेपालको जुन अस्पताल, अब यो अस्पताल चाहिँ अति नै राम्रो लाग्यो मलाई। हालैमा फर्स्टमा आएको तर सिस्टम पनि बहुत मिलाएको रहेछ। त्योभन्दा पनि अलिकति गरिबी नजान्ने अलि निमुखाहरूलाई चाहिँ छिटो सरल गरिदिए, बुझाइदिए, मानिस त ट्याक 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 बुझाउने चाहिँ अति नै आवश्यक देखेँ मैले। मलाई राम्रै लागिरहेछ, छिटो भइरहेछ जचाउने पनि। अब क्याम्पतिर जाँदा चाहिँ धेरै ढिलो हुन्छ, 15-20 दिन हुन्छ, धेरै धाउनुपर्छ। अब यहाँ चाहिँ जस्तो अलिक छिटो राम्रो हो।